कोही आउँछ सजिलै दिलमा बसेर जान्छन्, कोही आउँछन् सजिलै दिलमा बसेर जान्छन्, अनायासै प्रेम सँगालेर डोरी कसेर जान्छन्। कोही आउँछन् सजिलै दिलमा बसेर जान्छन्, अनायासै प्रेम सँगालेर डोरी कसेर जान्छन्। मुटुको टुक्रा नबिजाउने आँखाको नानी बने, कहिले मुटुको टुक्रा नबिजाउने आँखाको नानी बने। आँखा नै दोषी आँखाबाटै खसेर जान्छन्, आँखा नै दोषी आँखाबाटै खसेर जान्छन्। कोही आउँछन् सजिलै दिलमा बसेर जान्छन्, अनायासै प्रेम सँगालेर डोरी कसेर जान्छन्। नमस्कार अनि साहित्य अभिवादन। रेडियो तिलोत्तमाको साहित्य श्रृङ्खला यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय श्रोता, तपाईँ यति बेला फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज मार्फत हामीलाई सुनिराख्नु भएको छ र म कार्यक्रम प्रस्तोता यामसागर बस्यालसँगै प्राविधिक मित्र पदम सुनारेकै साथ उपस्थित भइसकेका छौँ। आदरणीय श्रोता, तपाईँ फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज मार्फत हामीलाई सुन्न सक्नुहुनेछ र इन्टरनेट अनलाइनमा www.tilottama.fm search गरी सँगसँगै हाम्रो पात्रोबाट तिलोत्तमा एफएम सर्च गरी हामीलाई सुन्न सक्नुहुनेछ। आदरणीय श्रोतामन, तपाईँ रेडियो तिलोत्तमा प्रत्येक हप्ताको शनिबार साँझ 7:15देखि करिब करिब 8 बजेसम्म शब्द सञ्जालको यो साहित्य श्रृङ्खला हामीलाई सुनिराख्नु भएको छ। यस श्रृङ्खलामा हामी विशेष त आफ्नो तपाईँहरूले पनि साहित्यमा सिर्जना गर्नुहुन्छ। साहित्य सिर्जनासँगै यहाँहरूको साहित्यका स्वरूपहरू गजल, कविता, मुक्तक, लघुकथा लगायतका साहित्यका ती सिर्जनाका स्वरूपहरूलाई यहाँहरूले सिर्जना गर्नुहुन्छ भने म विशेष गरी तपाईँहरूलाई त्यो स्थान दिनेछु र म तपाईँहरूका सिर्जनाहरूलाई वाचन पनि गर्ने प्रयास गर्नेछु। आदरणीय श्रोता, तपाईँ रेडियो तिलोत्तमा 96.4 मेगाहर्ज मार्फत हामीलाई सुनिराख्नु भएको छ र तपाईँहरू पनि आफ्नो सिर्जनाहरूलाई आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने 071 562 610को बाटो भएर आउन सक्नुहुनेछ। आदरणीय श्रोतामन, आज भने म विशेष गरी अरू बेलाभन्दा केही फरक ढङ्गबाट उपस्थित भएको छु। आज हामीसँग आजको यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु सागर भट्टराई हामीसँग हुनुहुन्छ, जो कविता र गजल, मुक्तक, लघुकथा लगायतका धेरै साहित्यका विधाहरूमा कलम चलाउनुहुन्छ र अर्घाखाँची स्थायी बासिन्दा हुनुहुन्थ्यो र अस्थायी रूपमा बुटवल देवीनगरमा अवस्थित हुनुहुन्छ। निकै मेहनती, जवान अनि सशक्त कविता अथवा मुक्तक र साहित्य क्षेत्रमा कलम चलाउने आदरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि म कार्यक्रमको सुरुवातमा एउटा सुमधुर सङ्गीतलाई जोड्न चाहन्छु। त्यसपछि भने हाम्रो पुनः भेट हुने नै छ। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोला रेडियो तिलोत्तमा। को यो बसाइमा हुनुहुन्छ। आदरणीय श्रोता, तपाईँलाई यो सुमधुर साङ्गीतिक कोसेली पश्चात यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। मैले अघि पनि उद्घोष गरिसकेको छु, आजको शब्द सञ्जालको प्रमुख केन्द्रबिन्दु सागर भट्टराई हामीसँग हुनुहुन्छ, जसले सशक्त कविता, गजल र मुक्तक लेख्नुहुन्छ। ढिला नगरिकन उहाँसँग साहित्यका भलाकुसारी र उहाँका रचनाहरूलाई धेरै हामीले सुन्नेछौँ। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सागरजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर। एकदम आराम छु। अनि हजुर?
ठिकठाक छ, ठिकठाक भन्नुपर्छ। समय दिनचर्या आफ्नै शैलीमा चलिराखेको छ। के गर्दै हुनुहुन्छ अचेल, केमा व्यस्त हुनुहुन्छ?
म अहिलेको अवस्थामा चाहिँ अध्ययनमै व्यस्त छु भनौँ।
ओके, पक्कै पनि आफ्नो अध्ययनलाई पनि जारी राखिराख्नु भएको छ।
हजुर हजुर, एकदम।
तपाईँ कार्यक्रमको सुरुवातमा आफ्नो छोटो परिचय दिनुहुन्छ?
हुन्छ। मेरो नाम चाहिँ सागर भट्टराई। मेरो घर अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वडा नम्बर 6 ठुलापोखरा भन्ने ठाउँमा पर्छ। हाल मेरो बसाइ चाहिँ देवीनगर रूपन्देहीमा बस्ने गर्छु।
ओके, पक्कै पनि साहित्यप्रति यहाँको रुचि छ, साहित्यमा रुचि राख्नुहुन्छ।
हजुर।
विशेष गरी यहाँको साहित्यप्रतिको रुचि कहिलेदेखि सुरु भयो?
मेरो साहित्यप्रतिको रुचि चाहिँ मलाई सानैदेखि नै कविताहरू कथाहरू पढ्न चाहिँ एकदम रमाइलो लाग्थ्यो। अनि म कक्षा 8मा पढ्दा चाहिँ लकडाउन भयो। अनि त्यो समयमा चाहिँ के गर्ने भन्दा चाहिँ केही कुरा त गर्नुपऱ्यो। अनि त्यो आफूले मन लाग्ने कुरा चाहिँ मैले बिस्तारै कापीमा उतार्न थालेँ। अनि विद्यार्थी जीवनबाटै नै मलाई लेखतर्फ अलिकति रुचि बढ्यो भनौँ।
रुचि बढ्यो।
नै लेख्नुहुन्थ्यो, लेख्न रुचाउनुहुन्थ्यो। यहाँलाई याद छ तपाईँको पहिलो रचना कुन थियो?
पक्कै पनि मेरो पहिलो रचना चाहिँ मैले एउटा भित्ताको घडी भन्ने शीर्षकमा एउटा कविता लेखेको थिएँ, जुन चाहिँ समयलाई चाहिँ प्रेमको बिछोडसँग जोडेर एउटा कविता सिर्जना गरेको थिएँ सानो थियो।
ओके, पक्कै पनि हामी तपाईँको सुरुवाती चरणमा तपाईँका बामे सरेका तपाईँका कलमहरूलाई पहिलो स्थान दिनेछौँ।
हजुर,
पक्कै पनि त्यो रचना हामी सुन्न चाहन्छौँ तपाईँको मुखारबिन्दबाट।
ल हुन्छ। कविताको शीर्षक चाहिँ भित्ताको घडी भनेको छ। कविता यसरी सुरु हुन्छ। म सुत्ने बिस्ताराको ठ्याक्कै अगाडि एउटा घडी राखेको छु। आज धेरै दिनमा त्यो घडी हेरेँ अनि सोचेँ के त्यो घडीको समय ठिक छ? अनि अचम्म पर्दै आफूले आफूलाई जवाब दिएँ, सायद घडीको होइन, आजकल मेरै समय खराब चलिरहेको छ। खराब चलिरहेको समयले के गरिरहेको छ? सायद भित्रभित्रै मलाई सताइरहेको छ। त्यो घडीमा बजेको समयले एउटा घटना सम्झाइदियो, बिर्सिसकेको तिमीलाई आज आँखा अगाडि दर्शाइदियो। सायद त्यो त्यही समय थियो जुन समयमा पृथ्वीबाट जुन टुटेको थियो, मेरा कयौँ सपनाहरू सिसासरी फुटेको थियो। यति नै थियो यो चाहिँ सुरु।
ओके, पक्कै पनि निकै सान्दर्भिक मर्माहित पार्ने खालको कविता थियो। तपाईँले लेख्दा साहित्यप्रतिको रुचि पहिल्यैदेखि नै, सुरुवाती चरणदेखि नै, तपाईँको स्कुल लेभलदेखि नै सुरुवाती चरणमा थियो।
हजुर
भए पनि यहाँ साहित्यका विधा त धेरै थिए, गजल छन्, कविता, मुक्तक, लघुकथा, उपन्यास अथवा काव्य पनि हुन्छ होइन?
हजुर।
त्योभन्दा पनि यहाँले कुन विधामा अलि बढी कलम चलाउनुहुन्छ र किन?
मैले धेरै विधामा कलम चलाउने ट्राई गरेँ, तर पनि मलाई कविता चाहिँ एकदम सजिलो जस्तो लाग्यो कि, किनकि कवितामा चाहिँ आफूले मनको भावलाई सिधै शब्दमा व्यक्त गर्नु नै कविता जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ। त्यसैले मैले चाहिँ धेरै भनेको चाहिँ कविताहरू नै लेख्ने गर्छु।
कविताप्रति यहाँको चासो छ आफ्नो।
हजुर
हुन त जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनिन्छ होइन?
हजुर।
जे लेख्न चाहिन्छ कविले लेखेका कुराहरू शाश्वत त्यो सत्य पनि हुनसक्छ वा परिकल्पनिक पनि हुनसक्छ।
एकदम।
परिकल्पनामा बगेर नै लेख्ने हो कविता अथवा साहित्यका जुनसुकै विधा पनि। यस्तो छ, साहित्यमा रुचि यहाँको पहिल्यैदेखि नै थियो, भए पनि यहाँले रुचि चाहिँ पहिल्यैदेखि भए पनि लेख्न समय चाहिँ यहाँको कुन समयमा लेख्दाखेरि चाहिँ आफूलाई एकदम उपयुक्त समय हो जस्तो लाग्छ?
मलाई समय चाहिँ रात्रिको समयमा जब दुनियाँ निदाउँछ नि, तबको शान्त समयमा चाहिँ मलाई लेख्न एकदम मनपर्छ, एकान्त।
एकान्त मनपर्छ, एक्लोपन मनपर्छ है?
हजुर हजुर
अझै त्यसमा झमझम झरी पऱ्यो भने त अझै मन आनन्दित हुन्छ र लेख्न एकदमै प्रेरणा मिल्छ होइन?
एकदम। हजुर एकदम।
पक्कै पनि यहाँको हामी अर्को रचना सुन्छौँ।
हुन्छ। कविता नै छ। यो कविता चाहिँ डेडिकेटेड चाहिँ मैले मेरो चाहिँ आफ्नो बुवा हुनुहुन्छ, तर बुवा नहुनेहरूको लागि लेखेको थिएँ, बाको निधन भनेर। कविता यसरी सुरु हुन्छ। मान्छे जाँदा केही लग्दैन भन्थे, तर मेरा बाले आफूसँगै परिवारको खुसी लगे। बिहानको त्यो उज्यालो, हाम्रा घरका ढोकामा घाम झर्ने ती क्षण सबै उडाएर लगे। एउटा चिसो सन्नाटा छाडेर गए। सकसका दिनमा पनि मुस्कुराउने, चुलो बल्दैन भनेर चिन्ता नगर्ने, सबै ठिक हुन्छ भन्दै काँधमा हात राख्ने मेरा बा आज आफै मौन छन्। एक शब्द पनि नबोली बिदा भए। घरको कान्ला जसलाई बाले पसिनाले बनाएका थिए आज बेसहारा छ। अस्तित्व लत्ताए जस्तै, बिना कारण वज्रपात परे जस्तै। माटोमुनि हराइरहेको हाम्रो जीवन अचानक सतहमा आयो, नाङ्गो र असहाय। मकैका बोटहरू आधा झुकेका छन्, बाको हातले जोतेको बारी सुकेको छ, भकारीको चामल सकिन थालेको छ, तर भित्रको भोक त्यो त बाको उपस्थितिले अनुपस्थितिले अझै अझै तिखारिरहेछ। कहिलेकाहीँ लाग्छ बाको पाइला अझै आँगनमा सुनिन्छ, कोठाको ओछ्यानमा उनी अझै घरिघरि फर्किन्छन्। हावाले ढोका थर्काउँदा मनमा झिनो आशा पलाउँछ, साँच्चै साँच्चै बा फर्किने हो कि? तर साँचो थाहा छ अब कोही आउँदैन, खाली खाली यादहरू छन् आकाशमा हराएका बादल जस्तै छोएर पनि समात्न नसकिने।
अहिले घरमा सन्नाटा छ, आमाको आँसु सुकिसकेको छैन। मेरो मनभित्र कुराहरू उड्छन् तर शब्दहरू बाहिर आउँदैनन्। रोगले शरीरलाई मात्रै समात्छ भन्थे, तर यसले त घरै समात्यो, सपनाहरू समात्यो, हाम्रा सारा बाँकी आशा बिस्तारै गलेर गए। अब जिन्दगीलाई सम्हाल्ने जिम्मा मेरो छ, तर बाले सम्हालेको त्यो घर, बाले जोगाएको त्यो सङ्कल्प म सक्छु कि सक्दिनँ? यो मनले खोजिरहन्छ उत्तर। बा तपाईँले भने जस्तै मान्छे जाँदा केही लग्दैन भन्थ्यो, तर तपाईँ आफूले हाम्रो सब थोक लग्नुभयो। यति नै थियो।
वाह, बा शब्द आफैमा महान शब्द हो, जो हुनेलाई भन्दा नहुनेलाई अलि बढी पिरल छ। त्यो मध्येको एउटा पात्र म पनि हुँ। मेरो बुवाको निधन भएको धेरै भएको छैन, भए पनि तपाईँको कविताले मेरो हृदय स्पर्श गर्यो, जो स्पर्श मैले मेरो बुवालाई सम्झेँ र उहाँप्रति श्रद्धा सुमन छ, सम्झिरहेको छु आदरणीय बुवा। हामी साहित्यतिरै छौँ, साहित्यको भलाकुसारीमा छौँ। आदरणीय श्रोता, तपाईँ यति बेला फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज मार्फत हामीलाई शब्द सञ्जालको यो श्रृङ्खलामा तपाईँ सुनिराख्नु भएको छ। तपाईँहरू पनि आफूले सिर्जना गर्नुहुन्छ, साहित्यप्रति यहाँहरूको रुचि छ, लगाव छ भने पक्कै पनि यहाँहरूले हामीमाझ प्रत्यक्ष जोडिएर तपाईँहरूले आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ। हामीसँग प्रत्यक्ष रूपमा जोडिनको लागि 071 562 610को बाटो भएर 071 562 610को बाटो भएर हामीमा जोडिन सक्नुहुनेछ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा फोन सम्पर्कमा लिएर पनि तपाईँलाई विशेष स्थान दिने गर्दछौँ। म फेरि पनि सागर भट्टराईतर्फै मोडिन चाहन्छु। तपाईँलाई सबैभन्दा मनपर्ने आफ्नै रचना कुन थियो? त्यसो त आफैले सिर्जना गरेका शब्दहरू आफैका लागि एकदमै महान हुन्छन् अथवा ती शीर्षक अथवा आफ्ना सिर्जनाहरू महान नै हुन्। तीमध्ये पनि योभन्दा अझै मलाई यो कविता अथवा यो गजल अथवा यो मुक्तक मलाई अलि बढी मनपर्छ भन्ने तपाईँको त्यो रचना कुन छ?
मलाई हुन त सबै नै एकदम मनपर्छ, तर त्यसमध्ये पनि यसो मलाई मनपर्ने चाहिँ मैले फर्स्ट टाइम चाहिँ गजल लेख्न ट्राई गरेको थिएँ। त्यो गजल चाहिँ मलाई एकदम मनपर्छ।
आहा, सुनौ न त्यो तपाईँको दिव्य गजल।
त्यो गजल चाहिँ यस्तो छ कि छोरो मान्छे भएपछि के के सहनुपर्छ भन्ने कुरामा छ। यसरी सुरु हुन्छ। सहनुपर्छ विदेशीले आफ्नो आदेशमा चलाउँदा नि सहनुपर्छ, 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 विदेशीले आफ्नो आदेशमा चलाउँदा नि सहनुपर्छ, जिम्मेवारीले थिचेर यो मन गलाउँदा नि सहनुपर्छ। छोरा मान्छेले आँसु देखाउन मिल्दैन रे यहाँ, छोरो मान्छेले आँसु देखाउन मिल्दैन रे यहाँ, आँसु लुकाउँदै गर्दा दिमागको प्रेसरले ढलाउँदा नि सहनुपर्छ, सहनुपर्छ, विदेशीले आफ्नो आदेशमा चलाउँदा नि सहनुपर्छ। आफूसँगैको साथी कार चढ्ने भइसक्यो रे, आफूसँगैको साथी कार चढ्ने भइसक्यो रे, बारम्बार छिमेकीले घोचेर सुनाउँदा नि सहनुपर्छ, आँसु लुकाउँदै गर्दा दिमागको प्रेसरले ढलाउँदा नि सहनुपर्छ। सहनै नसक्ने गाह्रो हुँदो रहेछ कुनै कुनै बेला त, सहनै नसक्ने गाह्रो हुँदो रहेछ कुनै कुनै बेला त, पीडामाथि पीडाको नयाँ प्याउली पलाउँदा नि सहनुपर्छ, सहनुपर्छ, विदेशीले आफ्नो आदेशमा चलाउँदा नि सहनुपर्छ, जिम्मेवारीले थिचेर यो मन गलाउँदा नि सहनुपर्छ। कति कठोर हृदय छ तेरो भनेर कहिले नसोधन साथी, कति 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 कठोर हृदय छ तेरो भनेर कहिले नसोधन साथी, आफ्नै हातले आफ्नै बाआमाको लास जलाउँदा नि सहनुपर्छ, आफ्नै हातले आफ्नै बाआमाको लास जलाउँदा नि सहनुपर्छ।
आफ्नै हातले आफ्नै बाआमाको शरीर जलाउँदा नि सहनुपर्छ। निकै वियोगान्तक यो शेरले मलाई मन छोयो। फेरि पनि तपाईँका सिर्जनाहरूभित्र मैले केही जिम्मेवारी भेटेको छु, केही पीडा भेटेको छु, केही प्रेम भेटेको छु, केही वियोग भेटेको छु, केही शोक भेटेको छु। धेरै विधा अथवा साहित्य लेख्न चाहनेहरूका लागि अथवा तपाईँ लेखिसकेको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण र निकै समय सान्दर्भिक लेखन अथवा तपाईँको रचना छ। यहाँको लागि पीडा के रहेछ?
पीडा, मेरो लागि पीडा चाहिँ सहन शक्ति हो।
प्रेम,
प्रेम आमा बुवा,
आमा बुबा
मेरो लागि प्रेम भनेको आमा बुवा,
अनि आफ्नो मान्छे।
आफ्नो मान्छे पनि हो, तर आमा बुवाको जस्तो निस्वार्थ प्रेम कुनै पनि कुनै पनि छैन जस्तो लाग्छ।
र आफू चाहिँ को हुँ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ एक साधारण मान्छे हो।
साधारण हो।
म एक साधारण।
पक्कै पनि म साधारण हुँ, यो दिव्य वचन नै तपाईँको लागि तपाईँको प्रतीक हो।
हजुर।
र तपाईँको प्रत्यक्ष रूपमा म उभिराख्दा पनि, तपाईँको अगाडि उभिराख्दा पनि त्यो भाव तपाईँमा भेट्छु र शालीन हुनुहुन्छ, शान्त हुनुहुन्छ, उत्तिकै कर्णप्रिय आवाजको धनी हुनुहुन्छ। तपाईँलाई प्रभावित पार्ने लेखक को को हुनुहुन्छ या कसलाई हेरेर चाहिँ तपाईँले साहित्यमा लेख्न थाल्नुभयो, अथवा तपाईँलाई प्रभावित पार्ने तपाईँका दिव्य मान्छे अथवा नजिकका मान्छे हुनुहुन्छ कि लेखकहरू हुनुहुन्छ? तपाईँलाई मनपर्ने लेखक अथवा तपाईँलाई प्रभावित पार्ने मान्छे को हुनुहुन्छ साहित्यप्रति?
लेखकहरू धेरै नै हुनुहुन्छ, तर मैले धेरैजसो सुन्ने चाहिँ हाम्रो आदरणीय नमराज पराजुली सर हुनुहुन्छ, अनि गजलतर्फ हाम्रो प्रदीप रोदन सर। साथै प्रेरणाको लागि चाहिँ घर फ्यामिलीले चाहिँ पनि सपोर्ट गर्ने, घर कुनै दिन चाहिँ हुन्छ, एक दिन आउँछ भन्ने, अनि मेरो साथीहरू हुनुहुन्छ जसले चाहिँ एकदम प्रेरणा दिनुहुन्छ, उहाँहरूले गर्दा चाहिँ आज म यो ठाउँमा छु भन्ने।
पक्कै पनि फ्यामिली अथवा आफ्नो मान्छेहरूले तपाईँलाई सहयोग गरिराख्नु भएको छ लेख्न, कलम चलाउन।
हजुर।
र कवि नवराज पराजुलीको एउटा चेलो हुनुहुन्छ, उहाँलाई हेर्नुहुन्छ है, पक्कै पनि उहाँको भाव केही झल्किन्छ तपाईँमा। साहित्य मनोरञ्जन हो कि यहाँको विचारमा सन्देश हो, सन्देश दिने माध्यम हो?
मेरो विचारमा चाहिँ मनोरञ्जन पनि हो अनि सन्देश पनि हो जस्तो लाग्छ। किनकि कसैको बानी हुन्छ नि, यसो मुड अफ भयो भने चाहिँ किताबहरू पढ्ने, कविताहरू सुन्ने, उहाँहरूको लागि त्यो एक तरिकाले मनोरञ्जन पनि हो।
हजुर,
अनि कविता जसले बुझेर अनि त्यसलाई व्यवहारमा उतार्छ नि, त्यसका लागि त्यो सन्देश पनि हो जस्तो लाग्छ।
यहाँलाई के लाग्छ, साहित्यले के समाज परिवर्तन गर्न सक्छ त?
प्रत्यक्ष रूपमा नगरे पनि अप्रत्यक्ष रूपमा पक्कै समाज परिवर्तन गर्छ। किनकि साहित्यले सोच परिवर्तन गर्छ, समाजप्रतिको दृष्टिकोण परिवर्तन गर्छ, जसले गर्दा चाहिँ समाज आफै नै परिवर्तनतर्फ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि यहाँको हामी यो बिचमा एउटा सिर्जनालाई सुन्नेछौँ, पक्कै पनि सुरुवात गर्न सक्नुहुन्छ।
म यही एफएम मार्फत मेरो प्यारो बुवा आमालाई सम्झिएर बा आमा नै मेरो भगवान भन्ने एउटा कविता सुनाउन चाहन्छु। कविता यसरी सुरु हुन्छ। मेरो संसार कहाँबाट सुरु हुन्छ? हो मेरो संसार बा आमाको मायाको स्पर्शबाट सुरु हुन्छ, जसले पहिलो पटक मलाई अँगालेर संसार चिन्ने आँखा दिइन्। उनको त्यो हात जसले मेरो हरेक दुःखलाई मेट्न सक्छ, र उनको त्यो ममता जसले मेरो हरेक चोटलाई भरिदिइन्। आमा, आमा तिमी मेरो संसारको पहिलो पाठ हौ। तिमीले मलाई हाँस्न सिकायौ, तिमीले मलाई बाँच्न सिकायौ। तिम्रो आँसुमा मैले मेरा लागि दिएको तिम्रो बलिदान देखेको छु। तिमीले कहिले केही मागिनौ, तर तिम्रो माया भने सधैँ निस्वार्थपन देखेको छु। तर मेरो संसार त्यहीँ रोकिँदैन। मेरो अर्को संसार मेरो बाबा, जसले आफ्नो जीवनको हरेक पललाई मेरो खुसीमा बदलिदिए। उनले आफ्ना सपनाहरूलाई परित्याग गरे मेरो भविष्यका लागि। आफ्नो श्रम र पसिनाले मेरा लागि आधार निर्माण गरे। बुवाको बलिदान सधैँ सधैँ मेरो एक मुस्कानको पछि गरिएको थियो। उनको बोली कम थियो, तर हरेक शब्दमा स्नेह भरिएको थियो। उनको काँधमा संसारको भार थियो, तर कहिले देखाउन चाहेनन्। यदि चाहन्थे त बाको त्यागको बारे म पुरै महाभारत नै कोरिदिन्थे। बाले मेरो खुसीको निम्ति आफ्नो सपनाको हत्या गरेकै हुन्। मिल्थ्यो त इतिहास लेखिन्थ्यो, तर कहिले लेखाउन चाहेनन्। आमाको अचल आँचल र बुवाको काँध, यी दुई नै हुन् मेरो संसार। मेरा खुसीहरू उनीहरूको हाँसोमा छन्, मेरा आँसुहरू उनीहरूको आँखामा। मेरो सपना उनीहरूको त्यागको प्रतिबिम्ब हो, मेरो सफलता उनीहरूको मेहनतको परिणाम हो। मेरो लागि आमा र बुवाले दिएको त्याग र बलिदान अनगिन्ती छ। यसको स्वयं भगवानले पनि तुलना गर्न सक्दैन। उनको माया र स्नेह अमूल्य छ। यो कुनै कुनै शब्दले व्यक्त गर्न सकिँदैन। आमाको काखमा जस्तै आनन्द कहाँ पाइन्छ र?
बुवाको प्रेरणा जस्तै आधार कहाँ पाइन्छ र, आमाको काखमा जस्तै आनन्द कहाँ पाइन्छ र, बुवाको प्रेरणा जस्तै आधार कहाँ पाइन्छ र। भगवान खोज्दै म मन्दिर धाइरहेँ यतिका दिन, भगवान खोज्दै भगवान खोज्दै म मन्दिर धाइरहेँ यतिका दिन, तर बाआमाभन्दा ठुलो भगवान कहाँ पाइन्छ।
पक्कै पनि बा आमाभन्दा ठुलो भगवान अरू कहाँ पाइन्छ र? पक्कै पनि पाइँदैन नि, पाइँदैन। बा आमाभन्दा ठुलो भगवान अन्त कहीँ पनि पाइँदैन। यी बिचमा पीडाले लेखनलाई बलियो बनाउँछ भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
गराउँछ नि, पीडाले लेखनलाई बलियो बनाउँछ। किनकि जुन मान्छे पीडामा लेख्छ नि त्यो शब्द फेरि सोच्न पनि सकिँदैन कि, पीडामा त्यतिसम्मको शब्द आउँछ कि। भनाइ नै छ नि, नसामा र पीडामा मान्छेहरू जुन बोल्छ नि त्यो फेरि होसमा आएपछि बोल्न सक्दैन।
सक्दैन है। नसामा पनि उत्तिकै जे हो त्यही वास्तविकता निस्कन्छ र पीडामा पनि वास्तविकता निस्कन्छ होइन।
हजुर।
एउटा लेखकले पीडामा भयो भने लेख्न सक्छ है। लेख्नको लागि पीडा नै हुनुपर्छ या प्रेम भए पनि हुन्छ? प्रेमले कतिको लेख्नको लागि प्रेरित गर्छ?
प्रेम चाहिँ साहित्यको मेरुदण्ड नै जस्तो लाग्छ कि मलाई। किनकि कुनै कुनै पनि साहित्यहरू लेख्नका लागि प्रेम नभई नहुने एउटा चिज हो कि। मान्छेहरू लेख्छन्, विभिन्न विषयवस्तुहरूमा लेखिन्छ, पीडामा लेखिन्छ, अनि देशको बारेमा लेखिन्छ, विसङ्गतिको बारेमा, कुनै न कुनै प्रकारले त्यसमा प्रेम जोडिएकै हुन्छ कि।
पक्कै पनि प्रेम हुन जरुरी छ। मेरुदण्ड भनेपछि पक्कै पनि त्यो नभइकन कुनै पनि सिर्जना सफल छैनन्।
छैन एकदम।
यहाँका प्रेम छ, चाहे त्यो बुवा आमालाई गरिने प्रेम होस् या त्यो प्रेमिका या साथीभाइ या आफैलाई, जसलाई गरे पनि प्रेम त प्रेम नै हो।
या देशलाई गरेको एकदम प्रेम प्रेम प्रेम
पक्कै पनि तपाईँ लेख्दा अथवा साहित्य यहाँले रुचि अथवा लेखिराख्दा आफ्नै जीवनका अनुभवहरूलाई कति मिसाउनुहुन्छ?
हुन्छन्। कुनै कुराहरू चाहिँ जीवनमा कस्तो समय आउँछ भने कुनै कुनै बेला चाहिँ बोल्नै नसक्ने कि, बोल्नै नआउने खालको पीडा पनि आउँछ कि जीवनमा कहिलेकाहीँ। त्यो पीडालाई चाहिँ कतै त पोख्नु पर्यो, अनि त्यसलाई व्यक्त गर्ने माध्यम नै साहित्य शब्द बन्यो कि मेरो लागि चाहिँ।
पक्कै पनि माध्यम बन्यो। यहाँको अर्को रचना हामी सुन्छौँ,
अब यो चाहिँ देशको बारेमा छ, कालो गुराँस भनेर लेखेको थिएँ मैले। गुराँस त रातै हुन्छ, तर शीर्षक चाहिँ कालो गुराँस छ।
कालो गुराँस।
देशको फेदैदेखि जरा गाडेको भ्रष्टाचारको कालो छाया, स्वार्थी हातहरूले निमोठेको सपनाको सुनौलो काया। गुराँस रातै थियो तर रङ उड्दैछ, रगतसँगै बगेको पसिना बेरोजगारीले जल्दैछ। श्रम दिन्छौँ तर बिउ छरिँदैन, स्वाभिमान बेचेर बाँकी रहिँदैन। नयाँ घाम उग्छ भन्थे त्यो कुहिरोमै अस्ताउँदैछ। नेता भाषणमा सिंह जस्तै गर्जन्छन्, जनताको भोक पीडा देख्नै सक्दैनन्। गाउँमा चुलो बल्दैन, सहरमा महल ठडिन्छ, सपना किनबेच भइरहेका छन्। विद्याको मन्दिरमा पैसाको शरण, ज्ञानभन्दा ठुलो नोटको ओजन। गरिबको छोराले कसरी पढोस् बिचरा, सरकारी कोटामा ठाउँ खोज्न 10 लाख नपुर्याई ढोका पनि खुल्दैन। खेत जोतेर पेट पाल्ने बुवा छोरा पढोस् भन्ने सपना बुन्छ, तर प्रमाणपत्र बोकेर हिँड्दा हजारौँको घाममा टल्किने चामल खोज्न पुग्छ। न्यायको धन्दुले छोपिएको देश, न्यायको ढोका कुहिरोले ढाकेको छ। न्यायाधीशहरू पैसाले बिकेका छन्। न्याय खोज्दै गएकी निर्मला आज पनि छोरीहरू लुछिँदैछन्। बलात्कारीका पाइलाहरू निर्धक्क छन्, पीडितका आवाजहरू घुँडामा लत्रिएका छन्। चुलो निभेको घरमा चिसा भित्ताहरू हराएका सपनाका कहली लाग्दा साक्षी छन्। कसले बुक्छ एउटी आमाको आँसु, जसको कोखमा जन्मिएका छोरीहरू यो समाजको भेडा जस्तै लिलाम भइरहेका छन्। बिचल्लीको यो कथा कहिले सकिने? हे कालो गुराँस, रङ फर्काउने कुनै उपाय छ? यो धुलो, यो धुवाँ, यो अन्धकार हट्ने दिन कहिले आउँछ? धन्यवाद।
पक्कै पनि तपाईँको कविताबाट देशले निकास पाउनुपर्छ भन्ने भाव झल्किन्छ है।
हजुर।
निकास चाहिन्छ, निकास नभए युवा होइन? देशलाई माया गर्ने मान्छेहरूको मन रुन्छ, होइन? आदरणीय श्रोता, तपाईँ यति बेला फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज मार्फत हामीलाई सुनिराख्नु भएको छ र तपाईँ साहित्य श्रृङ्खला शब्द सञ्जालको यो बसाइमा हुनुहुन्छ। आदरणीय श्रोता, तपाईँ पनि आफ्ना रचनाहरूलाई आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने 071 562 610 को बाटो भएर हामीमा जोडिन सक्नुहुनेछ। हामी तपाईँको प्रत्यक्ष फोन सम्पर्कलाई पनि यस बिचमा जोड्नेछौँ। आज भने म कार्यक्रमका प्रमुख केन्द्रबिन्दु सागर भट्टराईसँग विशेष कुराकानी र उहाँका रचनाहरू सुनिराखेका छौँ। सागरजी, यहाँलाई कार्यक्रममा पूर्ण स्वागत छ।
धन्यवाद।
तपाईँका लागि सफल लेखक भन्नाले के बुझिन्छ?
मेरो विचारमा चाहिँ यो सयौँ हजारौँ लेख्ने लेखक भन्दा पनि जसको लेखले मन छुन्छ नि, मन छुने गरी जसले लेख्छ त्यो नै सफल लेखक हो।
भनेको धेरै जमात अथवा धेरै साहित्य प्रेमीहरूसँग पुग्नु पर्यो र उहाँको अथवा जोसुकै लेखक हुनुहुन्छ उहाँले लेखेको त्यो रचनाले मन छुनु पर्यो।
मन छुनु।
पक्कै पनि त्यसलाई सफल लेखक भन्न सकिन्छ। अब तपाईँ त केही हदसम्म कलम चलाउनुहुन्छ अथवा बहरतिर पनि यहाँको बहर अथवा छन्दतिर पनि यहाँको कविताको झुकाव छ, लेख्नुहुन्छ छन्दमा?
छन्दमा म खासै छन्दमा चाहिँ प्रयोग गर्दिनँ।
हजुर,
म चाहिँ गद्य कविता नै धेरै जसो लेख्ने गर्छु।
ठिक छ। त्योभन्दा पनि नयाँ लेखकलाई यहाँले सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ, कसरी प्रेरित गर्नुहुन्छ?
नयाँ लेखकलाई चाहिँ जसरी हुन्छ लेख्नुहोस्, लेख्न चाहिँ नछोड्नुहोस्, अरूको जस्तै लेख्नुहोस् तर अरूको नै नलेख्नुहोस् कि, कपी पेस्ट नगर्नुहोस्। अरू कसैबाट इन्सपायर हुन पाइयो, इन्सपायर भएर लेख्नुहोस्। लेखिराख्दा चाहिँ कुनै दिन सफल भइन्छ, अवश्य नै भइन्छ। त्यही नै।
ओके, यो साहित्य सिर्जना गरिराख्दा, साहित्यका शब्दहरू जालमा बुनिराख्दा अथवा सियोले झैँ आफ्ना शब्दहरू साहित्यका ती स्वरूपहरूमा उनिराख्दा कहिले आलोचना आउँछ, कहिले समालोचना हुन्छ र समालोचना त आफ्नै तर्फमा आफ्नै पक्षमा भयो, तर आलोचना विपक्षी हुन्छ है।
हजुर हजुर।
यहाँले आलोचना यदि पाउनु भएको छ भने त्यो आलोचनालाई यहाँले कसरी लिनुहुन्छ?
मैले आलोचनालाई चाहिँ सकारात्मक रूपमा नै लिने गर्छु कि, किनकि त्यो भनेको आफ्नो कमजोरी पत्ता लगाउने एउटा बाटो हो कि। कुनै क्षेत्रमा लागेपछि खुट्टा तान्ने त धेरै आउँछन्, जसले खुट्टा ताने पनि खुट्टा तान्ने धेरै आउँछन्, आफू उभिन जान्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु म चाहिँ। यदि कसैले आलोचना गर्छ भने त्यो ठिक हो कि, किनकि उहाँले आलोचना गर्नु भएन भने चाहिँ म ठिक हो, ए ममा केही खराबी नै छैन भन्ने भाव आउँछ। त्यसकारण आलोचनाले गर्दा म आफ्नो कमजोरी पत्ता लगाउन सक्छु। त्यसैले गर्दा चाहिँ आलोचनालाई म सकारात्मक रूपमा नै लिने गर्छु।
पक्कै पनि आलोचनालाई सकारात्मक रूपमा लियो भने आफूमा पनि सकारात्मक ऊर्जा थपिन्छ, त्यसकारण पनि सकारात्मक लिनु जरुरी हुन्छ।
एकदम। हजुर।
त्यसो त सामाजिक सञ्जालले लेखनलाई कतिको सहयोग गरेको छ अथवा यहाँको सामाजिक सञ्जालप्रतिको झुकावले लेखनलाई सहयोग गरेको छ त?
केही हदसम्म गरेको छ। पुरानो अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ धेरै प्लेटफर्महरू अहिले छ, टिकटक मार्फत, फेसबुक, युट्युब, विभिन्न सामाजिक सञ्जालहरू मार्फत चाहिँ आफ्नो कला प्रस्तुत गर्ने चाहिँ मौका मिलेको छ। जसले गर्दा चाहिँ सामाजिक सञ्जालले केही हदसम्म चाहिँ मद्दत गरेकै हो।
गरेको छ।
हजुर।
सामाजिक सञ्जालमा अहिलेको समयमा डिजिटलको युग छ, यो युगमा केही हदसम्म सहयोग त पक्कै पनि गरेको हुन्छ।
त्यही त।
यहाँले पनि, यहाँको पनि सामाजिक सञ्जालप्रति झुकाव छ।
छ।
सामाजिक सञ्जालमा तपाईँ इन्भल्भ भइराख्दा यहाँका सिर्जनाहरू सामाजिक सञ्जालको थ्रु मार्फत अथवा त्यो मार्फत कतिको पोजिटिभ रूपमा चाहिँ लिनुभएको छ तपाईँका ती श्रोताहरूले?
पोजिटिभ नै लिनुहुन्छ, गर्दै जानु हुन्छ, कुनै दिन चाहिँ हुन्छ। लेख्न चाहिँ नछोड्नु भन्नुहुन्छ कि धेरैजनाले चाहिँ।
त्यसो त प्रेरणा दिइराख्नु भएको छ।
हजुर।
यहाँको अर्को हामी रचना सुन्छौँ।
कविता नै सुनाउँछु म। कविताको शीर्षक चाहिँ म मरेको दिन के होला भन्ने छ। कविता यसरी सुरु हुन्छ।
म मरेको दिन के होला? संसार उस्तै दौडिरहेको हुनेछ, घाम उस्तै झुल्किनेछ र चिया पसलमा त्यही पुरानो हाँसो चलिरहेकै हुनेछ। म मरेको दिन कोही रुनेछन् कि यो शून्य सहरले मलाई एक साँझको हावा जस्तै भुलेर उडाइदिनेछ? साथीहरू, कि तिनीहरू गम्भीर हुनेछन् पहिलो पटक कि पोस्टमा रिप लेखेर त्यसलाई सम्झनाको समाप्ति बनाउनेछन्? म मरेको दिन मेरो फोन बजिरहनेछ, तर कहिले उठाइने छैन। म्यासेजहरू आउँदै जानेछन्, ओए कहाँ हराइस्? र जब खबर पुग्छ त्यो सिन कहिले रिप्लाई हुने छैन। म मरेको दिन आमाले मेरो तस्बिर अँगालेर रुनेछिन्। तिनलाई सम्झिनेछ यो हात जसले एक दिन काख समातेर आमा भनेको थियो। बुवा सायद बोल्नुहुनेछ पहिलो पटक खुलेर, मैले बुझिनँ उसलाई। बाँचेको बेलामा नजिक आउन सकिनँ। कि मेरा कविता कसैले पाना पल्टाउनेछन् कि केवल रद्दीको थानामा हराउनेछन् ती भावना जुन सधैँ कुन दिन लेखिएका थिए। म मरेको दिन के प्रेमिका सम्झिनेछ मलाई, कि उसले पनि पाउनेछ एउटा नयाँ हात समाउने र भुलिनेछु म पुरानो गन्ध जस्तै। के कुनै साथी त्यो गल्लीको कुनामा हेरिरहनेछ जहाँ हामी बस्थ्यौँ सपना बोकेर, कि त्यो गल्ली पनि भुल्नेछ मलाई जसरी रुखले पतझडमा पात बिर्सन्छ। म मरेको दिन मेरो झ्यालबाट हावा उस्तै चलिरहेको हुनेछ, तर त्यो हावाले अब कहिल्यै मेरो अनुहार छुन पाउने छैन। र सबैभन्दा गहिरो कुरा, के म आफै पछुताउने छु कि किन म बाँचुन्जेल आफू बाँचेको थिइनँ। म मरेको दिन के होला त? संसार चलिरहनेछ, तर मेरो जीवन एक अधुरो वाक्य बनेर चुप लाग्नेछ। यति नै थियो।
मेरो जीवन अधुरो वाक्य बनेर चुप लाग्नेछ।
चुप।
पक्कै पनि हृदय विदारक कविता र आफू मरेको परिकल्पना आफैले, यो त निकै भावपूर्ण र निकै दरिलो कविता हो। पक्कै पनि यहाँको यो कविता मेरो हृदयमा स्पर्श गर्यो र आफू मरेको कवि लेख्न सक्ने कवि त महान कवि हुन्। यहाँलाई सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अहिले रेडियो सुनेर बसिराख्नुभएका आदरणीय श्रोता मनप्रति के भन्न चाहनुहुन्छ?
श्रोताहरूलाई चाहिँ यति बेर सुनेर साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो सुनेर बस्नुहुने सम्पूर्ण चाहिँ साहित्य प्रेमी नै हो जस्तो लाग्छ। जसलाई कसैलाई लेख्न मनपर्छ, कसैलाई सुन्न मनपर्छ, त्यो छुट्टै कुरा हो। यति बेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि लेख्नुहुन्छ भने पनि लेख्न चाहिँ कहिले नछाड्नु, कुनै दिन सफलता पक्कै मिल्नेछ।
ओके, हस्, हाम्रो तिलोत्तमा एफएमको यो साहित्य श्रृङ्खला शब्द सञ्जालको यो बसाइमा हाम्रो निमन्त्रणालाई सस्वीकार गरी कार्यक्रममा उपस्थित भइदिनु भयो। आफ्नो कार्य व्यस्तताको बावजुद पनि हामीलाई माया गर्नुभयो। यो मायाको लागि तपाईँप्रति हार्दिक हार्दिक धन्यवाद र आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँको रेडियोप्रति अथवा यस कार्यक्रमप्रतिको झुकाव र माया सदैव अनवरत रहिराखोस्, यो अपेक्षा पनि यहाँबाट लिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, मलाई आज यतिसम्मको मौका दिनुभयो। म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई अनि यो पुरै तिलोत्तमा एफएमको टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभारी छौँ हामी पनि। आदरणीय श्रोता, तपाईँ यति बेला फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज मार्फत हामीलाई शब्द सञ्जालको मार्फत हामीलाई सुनिराख्नु भएको छ। यति बेला भने प्राविधिक मित्रले कार्यक्रमको निर्धारित समय सकिसकेको सूचना मलाई दिइराख्नु भएको छ। तपाईँ यति बेला सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण आदरणीय साहित्य प्रेमी मनहरूप्रति धेरै धेरै धन्यवादको शब्दहरू व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको उत्तिकै माया सदा सहायता रहिरहनेछ भने यो आशा अनि अपेक्षाको गाँठो यहाँनिर बाँध्न चाहन्छु। अर्को साता यही समयमा भेट हुने बाचासँगै आजको यस कार्यक्रमबाट हामी तिनैजना, म कार्यक्रम प्रस्तोता, आजको प्रमुख केन्द्रबिन्दु।